आज हामी कक्षा 10 को युनिट 12 युनिभर्सको बारेमा छलफल गर्न गइरहेका छौँ। यस पाठ अन्तर्गत हामीले ब्रह्माण्ड कसरी बनेको हो, ब्रह्माण्डको निर्माण कसरी भयो भन्ने कुरा, त्यसै गरी त्यससँग सम्बन्धित एउटा हाइपोथेसिस, एउटा थ्योरीको बारेमा, बिग ब्याङ थ्योरी जसलाई भनिन्छ त्यसको बारेमा छलफल गर्छौँ र बिग ब्याङ थ्योरीलाई सपोर्ट गर्ने अन्य थुप्रै प्रिन्सिपल्सहरूको बारेमा पनि हामी यस पाठमा छलफल गर्नेछौँ। सबैभन्दा पहिला युनिभर्स के हो र कसरी बनेको छ, हाम्रो वरिपरि हामीले देख्न सक्ने अथवा नदेख्न सक्ने है थुप्रै शक्तिहरू छन्, सबैको समग्र रूपलाई नै युनिभर्स भनिन्छ। युनिभर्स डार्क इनर्जी, डार्क म्याटरले पनि बनाएको छ। अब युनिभर्समा भएको सबै क्यालेस्टियल बडिजहरू, सबै हेभेनली बडिजहरू, जस्तै हामीले हाम्रो वरिपरिको सोलर सिस्टममा रहेको प्लानेट, मेट्रोइड्स, सन हैन, कमेट्स, यो सबैको बारेमा हामीले जानकारी पाएका छौँ। त्योभन्दा बाहिर थुप्रै कन्स्टिलेसनको बारेमा, थुप्रै ग्यालेक्सिजहरूको बारेमा हामीले पढ्न सकेका छौँ थ्रु डिफ्रेन्ट रिसर्चेस हैन। अलग अलग एस्ट्रोनोमर्सहरूले चाहिँ इन्ट्रोड्युस गरे हुनाले चाहिँ हामीले त्यो सबैको बारेमा जानकारी पाउन सकेका छौँ। That is observable universe है। जति हामीलाई थाहा छ युनिभर्सको बारेमा त्यसलाई चाहिँ अब्जर्भेबल युनिभर्स भनिन्छ है। त्यसै गरी युनिभर्समा हामीलाई थाहा भएको भन्दा बाहिर पनि थुप्रै एनर्जीहरू छ, थुप्रै म्याटरहरू छ। त्यस्तो एनर्जीलाई डार्क एनर्जी र त्यस्तो वस्तुहरूलाई डार्क म्याटर भन्ने गरिन्छ है। हो, यो डार्क एनर्जी, डार्क म्याटर र यो अब्जर्भेबल युनिभर्स जुन हाम्रो छ, यो सबैको समग्र रूपलाई नै युनिभर्स भन्ने गरिन्छ है। युनिभर्समा हामीले थाहा पाएका देखि लिएर हामीलाई थाहा नभएका थुप्रै हेभेनली बडिजहरू चाहिँ पर्ने गर्दछ। हेभेनली बडिज अथवा क्यालेस्टियल बडिज भन्नु उस्तै कुरा हो। प्लानेट्स, सन हैन, कमेट्स, स्टार्स, यो सबै क्यालेस्टियल बडिज हुन् अथवा हेभेनली बडिज हुन्। जब पनि मैले हेभेनली बडी भन्छु अथवा क्यालेस्टियल बडी भन्छु, तपाईँले चाहिँ यस्तै कुनै एउटा हेभी मासलाई रिप्रेजेन्ट गरे हो भनेर बुझ्नु होला है। अब यो पाठमा मुख्यतया युनिभर्सको ओरिजिनको कुरा गर्नुभन्दा अगाडि युनिभर्समा रहेका अलग अलग हेभेनली बडिजहरू कसरी चाहिँ एक आपससँग चाहिँ एट्याच भएर बसेका छन् अथवा कसरी चाहिँ एक आपसको बाउन्ड्रीमा बसेका छन् भन्ने कुरा चाहिँ छलफल गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ सोलर सिस्टममा सनको वरिपरि प्लानेट्सहरू घुम्छन्, प्लानेट्सको वरिपरि सेटेलाइट्सहरू घुम्छन् हैन। यो आफ्नो ठाउँमा कसरी एलाइन छन् त हैन। जस्तै अर्थ सनको वरिपरि घुम्दा घुम्दै फुत्किएर बाहिर किन गइरहेको छैन हैन। त्यसै गरी चन्द्रमा सन अर्थको वरिपरि रेगुलर किन घुमिरहेको छ हैन। यो सबै हेभेनली बडिजहरूलाई चाहिँ एक ठाउँमा एकीकृत राख्ने, एलाइन राख्ने चाहिँ फोर्सलाई ग्राभिटेसनल फोर्स भनिन्छ। हामीले अगाडि फोर्स च्याप्टरमा पनि गुरुत्वाकर्षण बलको बारेमा अथवा कुनै पनि दुईटा हेभेनली बडिजको बिचमा, कुनै पनि दुईटा मासको बिचमा हुने फोर्स अफ एट्र्याक्सनको बारेमा पढाएको थियौँ, जसलाई ग्राभिटेसनल फोर्स भनिन्छ हैन। एकदमै सानो पार्टिकल्स होस् अथवा एकदमै ठुलो पार्टिकल्स होस्, सबैले एकअर्कालाई आफूतिर तानिरहेको हुन्छ है। कुनै पनि दुईटा अब्जेक्टको बिचमा केही न केही फोर्स अफ एट्र्याक्सन रहने गर्छ र यदि त्यो फोर्स अफ एट्र्याक्सनले गर्दाखेरि कुनै अब्जेक्ट अर्कोबाट टाढा जान सक्दैन, अब नजिक त आएन ठिकै छ, तर त्योभन्दा टाढा जान सक्दैन भने हैन, त्यो त्यसैको अर्बिटमा घुम्न थाल्छ। So because of such gravitational force of attraction between planets as well as sun, सनले प्लानेट्सलाई त्यस्तै फोर्सले अथवा ग्राभिटेसनल फोर्सले चाहिँ तान्ने भएको हुनाले चाहिँ प्लानेट्सहरू सनको वरिपरि घुमेका छन्, सेटेलाइट्सहरू प्लानेटको वरिपरि घुमेका छन्, पुरै सोलर सिस्टम ग्यालेक्सीको वरिपरि घुमेका छ, ग्यालेक्टिक सेन्टरको हैन। त्यस्तै ग्यालेक्सीहरू युनिभर्सको अब्जर्भेबल एउटा सेन्ट्रल पोइन्टको वरिपरि घुमेका छन् है। सो त्यसरी चाहिँ सबै हेभेनली बडिजहरू एक आपसमा अलाइन भएर बसेका छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो युनिभर्समा रहेका सबै हेभेनली बडीहरू उत्तरै साइजका छैनन्, कुनै एकदमै ठुला छन्, कुनै एकदमै साना पनि छन्। हामीले ठुलामा स्टार्सहरूको बारेमा हैन, ब्ल्याक होलको बारेमा पढायो होला, सुन्या होला हैन। त्यसै गरी सानोमा चाहिँ मेटर्स, मेट्रोइड्स, कमेट्सहरूको बारेमा पढाएका छौँ, सुटिङ स्टारको बारेमा पढाएका छौँ हैन। So these all are the heavenly bodies. अनि सबै हेभेनली बडिजहरू उस्तै किसिमको पनि हुँदैन, केही सोलिड स्ट्रक्चरका हुन्छन् भने केही लिक्विड स्टेटमा हुन्छन्, केही ग्यासियस स्टेटमा हुन्छन्। ग्यासियस स्टेटमा थुप्रै स्टार्सहरूलाई एक्जाम्पल लिन सकिन्छ हैन। लिक्विड स्टेटमा हाम्रो प्लानेट लिक्विड र सोलिड कम्बाइन्ड स्टेटमा हाम्रो थुप्रै प्लानेट्सहरूलाई हामीले इक्जाम्पलको रूपमा लिन सकिन्छ। हाम्रो पृथ्वी पनि एउटा इक्जाम्पल हो। त्यही सोलिड स्टेट र लिक्विड स्टेटमा म्याटरहरू एक्जिस्ट गर्छ पृथ्वीको सर्फेसमा, हैन। वरिपरि ग्यासेस पनि छ। सो अलग अलग म्याटर किसिमका म्याटरहरू मिलेर चाहिँ सबै सेलेस्टियल बडिजहरू बनेका छन्। अब यो युनिभर्सको निर्माण कहाँबाट भयो त, कसरी युनिभर्स बन्यो, हैन, त्यसको बारेमा कङ्क्रिट इन्फर्मेसन नभए पनि एक्ज्याक्ट इन्फर्मेसन हामीसित नभए पनि, हैन, केही हाइपोथेसिसहरू निर्माण भएका छन्, केही थ्योरिजहरू बनाइएको छन्, केही प्रिन्सिपल्सहरू छन् जसले चाहिँ युनिभर्स अलग अलग किसिमले क्रिएट भएको चाहिँ एक्सप्लेन गर्छ। त्यसमध्ये सबैभन्दा बढी रिलायबल, सबैभन्दा बढी विश्वसनीय बिग ब्याङ थ्योरीको बारेमा हामीले यो पाठमा पढ्न गइरहेका छौँ। अब बिग ब्याङ थ्योरीको कुरा गर्नु पर्दाखेरि यो थ्योरी केमा बेस छ भन्ने कुरा सबभन्दा पहिला गरौँ। According to the observation of different astronomers, थुप्रै एस्ट्रोनमरको अब्जर्भेसन अनुसार उनीहरूले के पाएका छन् भनेपछि Milky Way galaxy along with other galaxy, सबै ग्यालेक्सिजहरू एक आपसबाट टाढा गइरहेको छन् भन्ने चाहिँ स्टडीले बताउँछ है। त त्यसैको आधारमा चाहिँ यो बिग ब्याङ थ्योरी चाहिँ निर्माण भएको। यसको बिग ब्याङ थ्योरी अनुसार यो ब्रह्माण्डको सिर्जना कुनै पनि एउटा पोइन्टबाट भएको थियो, त्यसलाई सिङ्गुल्यारिटी अथवा सिङ्गल एटमबाट चाहिँ एक्सप्लोड भएर, अब एटम भन्नाले एकदम सानो पार्टिकल भनेर हामीले केमिस्ट्रीमा पढाएको छौँ, त्यो नबुझौँ होइन, एउटा सिङ्गल पोइन्टमा रहेको मासबाट, कन्सन्ट्रेटेड मासबाट चाहिँ त्यो हाई टेम्परेचर प्रेसरले गर्दाखेरि एक्सप्लोड भएर थुप्रै स्टार्सहरू, कन्स्टिलेसन्सहरू, प्लानेट, सेटेलाइट्स सबै जति पनि हेभेनली बडी छन् त्यो सबै निर्माण भए र त्यो एक्सप्लोड भएपछि चाहिँ अहिलेसम्म पनि पर पर मुभ गरिरहेको छन् होइन। एक्सप्लोड भएको पार्टिकल्सहरू पर पर मुभ भइरहेछन्, त्यही भएर नै ग्यालेक्सिजहरू एक आपसबाट टाढा जाँदैछ भन्ने कुरा बिग ब्याङ थ्योरीले हामीलाई भन्न खोजेको छ है। कुनै पनि एउटा सिङ्गल पोइन्टबाट चाहिँ एक्सप्लोड भएर युनिभर्सको निर्माण भयो भन्ने थ्योरी नै बिग ब्याङ थ्योरी हो। अब before the origin of universe, अब ओरिजिन त्यो युनिभर्सको निर्माण हुनुभन्दा अगाडि, सिर्जना हुनुभन्दा अगाडि जुन चारवटा अलग अलग किसिमका फोर्सहरू छन्, ग्राभिटेसनल फोर्स, इलेक्ट्रोम्याग्नेटिक फोर्स होइन, त्यसै गरी न्युक्लियर, अब स्ट्रङ न्युक्लियर फोर्स र विक न्युक्लियर फोर्स, यो सबै एउटै ठाउँमा थिए। पछि आएर न्युक्लियर एक्सप्लोजन भइसकेपछि ग्राभिटेसनल फोर्सले गर्दाखेरि केही हेभेनली बडिजहरू एक आपसमा बाइन्डेड भएर बसेका छन्, केही एक आपसबाट टाढा गइरहेका छन् होइन। तिनीहरूको भेलोसिटीले गर्दाखेरि, तिनीहरूको स्पिडले गर्दाखेरि एकदमै बढी स्पिडमा चाहिँ ग्यालेक्सिजहरू एक आपसबाट छुट्टिँदैछन् भन्ने कुरा चाहिँ बिग ब्याङ थ्योरीले हामीलाई भनिरहेको छ। सबभन्दा पहिलो स्टेजमा जब युनिभर्स निर्माण, यो विस्फोट भएर चाहिँ युनिभर्स बन्नुभन्दा अगाडि एउटै स्टेटमा सबै म्याटर्सहरू कम्प्रेस्ड फर्ममा थियो भनिन्छ है। त्यही कम्प्रेस्ड फर्ममा रहेको म्याटरहरू चाहिँ बढी हिटले गर्दाखेरि चाहिँ एक्सप्लोड भयो र एक आपसबाट टाढा जान थाल्यो। सबै पार्टिकल्सहरूमा थुप्रै किसिमका एनर्जीहरू डिस्ट्रिब्युट भए र चाहिँ युनिभर्स, अब्जर्भेबल युनिभर्समा रहेका थुप्रै क्यालेस्टियल बडिजहरू बने। अब यो बिग ब्याङ थ्योरीलाई सपोर्ट गर्ने अर्को एउटा दुईटा कुराहरू छ हैन। बिग ब्याङ थ्योरीको आधारमै निर्माण गरिएका एउटा दुईटा अरू थ्योरिजहरू छन् जसलाई हामीले रेड सिफ्ट भनिन्छ, ब्लू सिफ्ट भनिन्छ है। अब रेड सिफ्टले पनि बिग ब्याङ थ्योरीलाई कसरी सपोर्ट गर्छ भनेपछि कुनै पनि स्टार हामीबाट टाढा गइरहेछ भने है, हाम्रो ग्यालेक्सीबाट परको ग्यालेक्सीको स्टार हामीभन्दा टाढा गइरहेछ भन्ने कुरा बिग ब्याङ थ्योरीले बताउँछ। यदि स्टार्सहरू हाम्रो पोजिसन, हाम्रो भिजनबाट अझै पर पर गइरहेको छ भने त्यसको कलर रेडमा सिफ्ट हुँदै जान्छ, किनकि सबभन्दा बढी भेलोसिटी भएको लाइट भनेकै रेड लाइट है। अरू लाइटहरू चाहिँ लाइट रेजहरू स्क्याटर हुन्छ स्पेसमा र हामीले देख्ने भनेको रेड लाइट रहन्छ। जति बढी रेडनेस बढ्दै गयो स्टारको त्यो हामीभन्दा त्यति पर जाँदैछ भन्ने कुरा चाहिँ रेड सिफ्टले बताउन खोजेको छ। त्यसै गरी यदि कुनै स्टार हाम्रो नजिक आउँदैछ भने त्यसको कलर ब्लूमा चेन्ज हुँदै जान्छ, त्यसलाई ब्लू सिफ्ट भनिन्छ है। यी कुराहरूले पनि बिग ब्याङ थ्योरीलाई चाहिँ सपोर्ट गर्न खोजेका छन्। अब त्यसको अर्थ हाम्रो सन हाम्रो अर्थबाट टाढा जाँदैछ भन्न चाहिँ खोजे होइन, त्यहाँ अरू कुरा अरू फ्याक्टरहरूले पनि असर पार्छन् होइन। न्युक्लियर रियाक्सनको कम हुँदै गएको अथवा हाइड्रोजन फ्युल चाहिँ सकिन लागेको स्टारहरूको पनि कलर रेड हुन्छ। अब सनको पनि त्यही कन्डिसन हो है, सन पनि त्यही भएर रातो देखिने हो। यसको अर्थ सन हामीबाट टाढा टाढा जाँदैछ भन्न चाहिँ खोजे होइन है। So those are some different things. त्यसै गरी बिग ब्याङ थ्योरीको आधारमा बनाइएको एउटा ल छ जसलाई चाहिँ हबल्स ल भनिन्छ है। अब युनिभर्सहरू अथवा ग्यालेक्सिजहरू एक आपसबाट टाढा जाँदैछन् हैन, युनिभर्सहरू एक आपसबाट कतिको स्पिडमा टाढा जाँदैछन् त भन्ने कुरा व्याख्या गर्नको लागि हबल्सले आफ्नो स्टडीद्वारा हाम्रो एडविन हबलले चाहिँ आफ्नो स्टडीद्वारा चाहिँ एउटा रुल निर्माण गरेका छन् अथवा एउटा इक्वेसन निर्माण गरेका छन् भन्न सकिन्छ, जुन रहेको छ V equals to HD। यो इक्वेसनमा D भनेको चाहिँ डिस्टेन्स अफ the universe अथवा डिस्टेन्स बिट्विन the galaxies. कुनै पनि दुईटा ग्यालेक्सी जुन पर गइरहेछन् तिनीहरूको बिचमा अहिलेको डिस्टेन्सलाई D मानिन्छ अनि अहिले जति स्पिडले पर गइरहेछन् भन्ने कुरा चाहिँ हामीले क्यालकुलेट गरेर निकाल्न सकिन्छ है। अनि यो H रहेको जुन छ यसलाई हबल्स कन्स्टेन्ट भनिन्छ। At present course of time, अहिलेको समयको आधारमा चाहिँ हैन, हबल्स कन्स्टेन्टको value 73 kilometre per second, 73 kilometre per second parsec रहेको छ। यो भन्नुको अर्थ के भनेपछि यदि कुनै पनि दुईटा galaxy 1 parsec, parsec is the unit in which the distance between celestial bodies are calculated है, त्यो क्यालकुलेट गर्ने युनिट हो पार्सेक। जस्तै एस्ट्रोनोमिकल युनिट, लाइट इयरको बारेमा हामीले सुने होला, कुनै पनि दुईटा अब्जेक्टको बिचमा चाहिँ डिस्टेन्स, जस्तै अब हाम्रो सोलर सिस्टम मिल्की वे ग्यालेक्सीको सेन्टरबाट 30,000 लाइट इयर पर छ भनिन्छ है। So that is the measurement of distance. त्यसै गरी यहाँ पनि पार्सेक डिस्टेन्सको मेजरमेन्ट हो। कुनै पनि दुईटा हेभेनली बडी अथवा दुईटा ग्यालेक्सी मानौँ 1 पार्सेक डिस्टेन्स पर छ भने है, 1 पार्सेक डिस्टेन्स पर छ। 1 पार्सेक भनेको एक्ज्याक्ट भ्यालु कति हुन्छ तपाईँले कन्भर्ट गरेर निकाल्न सक्नुहुन्छ, अथवा 1 पार्सेक भनेको चाहिँ 30.9 ट्रिलियन किलोमिटर हुँदो रहेछ है। सो यति डिस्टेन्स पर चाहिँ दुईटा ग्यालेक्सी छन् भने है, उनीहरूको बिचमा अथवा उनीहरू कति भेलोसिटीले एक आपसबाट टाढा जाँदैछन् त, त्यो निकाल्नको लागि बनाइएको इक्वेसनलाई हबल्स इक्वेसन भनिन्छ है। हबल्स कन्स्टेन्ट अनुसार constant 73 kilometre per second parsec रहेको छ। हबल्स अनुसार चाहिँ यदि 1 पार्सेक डिस्टेन्स पर दुईटा ग्यालेक्सी छ भने तिनीहरू 73 किलोमिटर पर आवर सेकेन्डको स्पिडले एक आपसबाट पर गइरहेको हुन्छन्। त्यही हिसाबले डिस्टेन्स बढ्दै गयो भने भेलोसिटी पनि बढ्दै जान्छ। जति कुनै पनि दुईटा अब्जेक्ट नजिक रह्यो तिनीहरूको बिचमा फोर्स अफ एट्र्याक्सन बढी हुन्छ, जति पर हुँदै गयो फोर्स अफ एट्र्याक्सन कम हुँदै जान्छ। सो त पर जाँदाखेरि स्पिड अझै बढ्दै जान्छ भन्ने कुरा चाहिँ हबल्स लले हामीलाई बताउन खोजेको छ। त्यसै गरी हामीलाई अर्को टपिक दिएको छ फ्युचर अफ the universe. अब युनिभर्स यसै गरी नै एक्सपान्ड हुँदै गयो भने हुने चान्सेसहरू के के छ त? युनिभर्समा कुनै पनि हेभेनली बडिज अथवा ग्यालेक्सिजहरू एक आपसबाट टाढा गइरहेका छन्, यिनीहरूको बिचमा दुईटा फ्याक्टरहरूले एफेक्ट गर्छ। एउटा तिनीहरूको बिचको ग्राभिटेसनल फोर्स है, कुनै पनि दुईटा अब्जेक्टको बिचमा केही न केही फोर्स अफ एट्र्याक्सन त हुन्छ, त्यस्तै ग्यालेक्सीहरूको बिचमा पनि केही न केही फोर्स अफ एट्र्याक्सन हुन्छ। सो त्यो ग्राभिटेसनल फोर्स एउटा फ्याक्टर हो भने जुन स्पिडले यिनीहरू एक आपसबाट टाढा गइरहेका छन्, एउटा पोइन्टबाट फुटेपछि छरिन थाल्दाखेरि जुन स्पिडले पर गइरहेका छन् त्यो स्पिड र ग्राभिटेसनल फोर्सको आधारमा युनिभर्सको फ्युचर तिनवटा किसिमको हुन सक्छ भन्ने पनि अनुमान लगाइएको छ। त्यही नै अब यहाँ हामीलाई क्लोज्ड युनिभर्स, फ्ल्याट युनिभर्स र ओपन युनिभर्स भनेर दिएको छ। सबभन्दा पहिला दिएको छ ओपन युनिभर्स। यसको यो अनुसार के हो भनेपछि यदि कुनै पनि दुईटा हेभेनली बडी टाढा जाँदा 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 यति पर पुगिसके कि तिनीहरूको बिचमा फोर्स अफ एट्र्याक्सन छैन, जिरो छ, जिरो भइसक्यो। यिनीहरू पर जाँदा जाँदा यिनीहरूले एक आपसलाई तान्ने शक्ति चाहिँ जेरो भइसक्यो, तर यिनीहरूको भेलोसिटी अलिकति केही रिमेन छ भन्नाले यिनीहरू केही न केही भेलोसिटी चाहिँ त्यति बेला पनि पोजेस गर्छन् भने यो युनिभर्स एक्सपान्ड सदाको लागि एक्सपान्ड नै भइरहेको छ हैन, ग्यालेक्सिजहरू एक आपसबाट पर नै गइरहेछन् भन्ने कुरा चाहिँ तपाईँको ओपन युनिभर्सले भन्न खोजेको छ है। तपाईँहरूले ख्याल गर्नु होला, दुईटा फ्याक्टरको कुरा गर्छु म यहाँ जति बेला पनि, ग्राभिटेसनल फोर्स एउटा ग्राभिटेसनल फोर्स भनेको दुईटा हेभेनली बडी अथवा ग्यालेक्सीको बिचमा चाहिँ फोर्स अफ एट्र्याक्सन र अर्को रहेको छ भेलोसिटी। यदि ग्राभिटेसनल फोर्स जेरो भयो र भेलोसिटी केही न केही रिमेन छ भने त्यसलाई त्यो युनिभर्स चाहिँ, हाम्रो युनिभर्स चाहिँ एक्सपान्ड नै भइरहेको छ। That is the concept of open universe. त्यसै गरी अर्को दोस्रोमा रहेको छ फ्ल्याट युनिभर्स। यसले भन्न खोजेको के छ भनेपछि कुनै पनि दुईटा हेभेनली बडी पर त गइरहेछन्, तर एउटा पोइन्टमा गएपछि यिनीहरूको भेलोसिटी जेरो होला र ग्राभिटेसनल फोर्स पनि त्यही बेला जेरो भयो भने है, पर जाँदा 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 स्पिड कम हुँदै जाँदाखेरि चाहिँ एउटा पोइन्टमा गएर रोकिएला र त्यो बेला यदि ग्राभिटेसनल फोर्स कुनै पनि दुईटा हेभेनली बडीको बिचमा अथवा ग्यालेक्सिजहरूको बिचमा ग्राभिटेसनल फोर्स जेरो भयो भने, एक आपसमा गुरुत्वाकर्षण बल छैन भने है, त्यो युनिभर्स जुन साइजको बन्या हुन्छ त्यतिमै सीमित हुन्छ। भन्नुको अर्थ जतिसम्म एक्सपान्ड भयो भयो त्यसपछि चाहिँ त्यही साइजको युनिभर्स रेगुलेट भइरहेको छ। यो कन्सेप्टलाई फ्ल्याट युनिभर्सको कन्सेप्ट भनिन्छ है। त्यसै गरी अर्को छ क्लोज युनिभर्स। अब त हामीले अनुमान लगाइ नै सक्यो होला। क्लोज युनिभर्सको कन्सेप्टमा चाहिँ यदि कुनै पनि दुईटा हेभेनली बडी पर गइराख्दाखेरि त्यसको स्पिड कम हुँदै गयो र भेलोसिटी जेरो भयो, भन्नुको अर्थ तिनीहरूले मुभ गर्ने स्पिड चाहिँ कम भएर सकियो, फर्दर तिनीहरू त्योभन्दा पर जान सकेनन्, तर तिनीहरूको बिचमा हेभेनली बडिजहरूको बिचमा केही न केही ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन छ भने चाहिँ सबै हेभेनली बडिजहरू फेरि एक आपसतिर टाँसिन थाल्छन्। जसरी अहिले एक्सपान्ड भइरहेको छ भन्ने कन्सेप्ट छ, त्यसै गरी यदि भेलोसिटी जेरो भयो भने एक्सपान्ड हुँदाखेरि हैन, र केही न केही ग्राभिटेसनल फोर्स रह्यो भने चाहिँ सबै हेभेनली बडिजहरू चाहिँ एक आपसको नजिक नजिक आउन थाल्छन् र फेरि आएर एउटै पोइन्टमा आएर जोडिन्छन्। जसरी एउटा पोइन्टबाट युनिभर्स बनाएको थियो त्यसरी फेरि एउटै पोइन्टमा आएर चाहिँ जोडिन्छन् र त्यो स्टेटलाई चाहिँ बिग क्रन्च भनिन्छ। जस्तै बिग ब्याङ भनेको चाहिँ एक्सप्लोजन भयो, बिग क्रन्च भनेको चाहिँ सबै हेभेनली बडिजहरू एउटै पोइन्टमा आएर फेरिबाट जोडिन्छन् र फेरि त्यो एक्सप्लोड हुन्छ, फेरि बिग ब्याङ हुन्छ, फेरि नयाँ युनिभर्स निर्माण हुन्छ है। सो त्यसरी यदि भेलोसिटी चाहिँ जेरो भयो र केही न केही ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन रह्यो भने युनिभर्समा रहेको सबै क्यालेस्टियल बडिजहरू एक आपसको नजिक नजिकतिर आउन थाल्छन्, जसलाई हामीले क्लोज्ड युनिभर्स भनिन्छ है। ओपन युनिभर्स भनेको युनिभर्स एक्सपान्ड हुँदै जान्छ, गुरुत्वाकर्षण बल सकियो, भेलोसिटी रिमेन छ भने चाहिँ एक्सपान्ड हुँदै जान्छ। यदि दुइटै एकैचोटि न्युट्रल भयो भने चाहिँ युनिभर्स जत्रो साइजको रह्यो त्यतिमै सीमित रहन्छ र यदि भेलोसिटी जेरो भयो र ग्राभिटेसनल फोर्स केही न केही रह्यो भने चाहिँ युनिभर्समा रहेको प्लानेट्सहरू अथवा हेभेनली बडिजहरू चाहिँ एक आपसको नजिक आउन थाल्छ र युनिभर्सको साइज सानो हुँदै जान्छ, जसलाई क्लोज्ड युनिभर्स भन्न खोजिएको छ हैन। अनि त्यो स्टेट एउटा पोइन्टमा आएर फेरि जोडिने स्टेटलाई बिग क्रन्च भनिन्छ। यो लास्टको फ्ल्याट युनिभर्सको कन्सेप्ट अनुसार चाहिँ फेरि त्यो बिग क्रन्च स्टेटमा आइसकेपछि फेरि नयाँ एक्सप्लोजन हुन्छ, बिग ब्याङ फेरि अकर हुन्छ र फेरि नयाँ युनिभर्स निर्माण हुन्छ। त्यसै गरी फेरि एउटा स्टेटपछि तिनीहरू एउटा पोइन्टमा आउँछन्, big crunch again will be happen and this process will be repeated भनेर चाहिँ फ्ल्याट युनिभर्सले बताउन खोजेको छ है। ल, हाम्रो पाठमा दिएका टपिकहरू, कन्सेप्टहरू हामीले बुझ्नुपर्ने यति नै रहे है। हामीले मुख्यतः हामीलाई थाहा हुनुपर्ने भनेको बिग ब्याङको बारेमा, जुन एक्सप्लोजन एउटा पोइन्टबाट भयो र अहिलेसम्म सबै हेभेनली बडिजहरू चाहिँ एक आपसबाट पर गइरहेको छन् भन्ने कुरा गरेका थियौँ, त्यसको बारेमा हामीले राम्रोसित याद गर्नुपर्ने हुन्छ बिग ब्याङ थ्योरीको बारेमा। त्यसै गरी हबल्स लको बारेमा, एडविन हबलले जुन निर्माण गरेका छन् कुनै पनि दुईटा ग्यालेक्सिजको बिचमा कति भेलोसिटीले एक आपसबाट पर गइरहेका छन् त त्यसको बारे त्यो भेलोसिटी निकाल्ने इक्वेसन यही रहेको छ, v equals to HD हैन। त कन्सेप्ट पनि हामीले जान्नुपर्ने हुन्छ। एक पार्सेक परको ग्यालेक्सीहरू चाहिँ 73 किलोमिटर पर सेकेन्डको स्पिडले एक आपसबाट पर गइरहेको हुन्छन् भन्ने उनको अब्जर्भेसनल एउटा स्टडीद्वारा उनले हामीलाई बताउन खोजेका छन्। त्यसै गरी concept of future of universe, open, flat or close युनिभर्सको बारेमा हामीले जान्नु पर्यो है।